नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज भदौ 24 गते नेपाली कङ्ग्रेसका संस्थापक नेता तथा नेपाली राजनीतिका शीर्ष पुरुष बीपी कोइरालाको 111औं जन्म जयन्ती। यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ बीपी कोइरालाको आर्थिक नीतिका सन्दर्भमा, जसले प्रजातान्त्रिक समाजवादको व्याख्या गर्यो र आज पनि नेपाली कङ्ग्रेसले आफ्नो आदर्शमा प्रजातान्त्रिक समाजवाद भन्दै आएको छ। अहिले प्रजातन्त्र लोकतन्त्रमा रूपान्तरित भएपछि लोकतान्त्रिक समाजवाद बनेको छ। यो लोकतान्त्रिक समाजवाद अहिलेको सन्दर्भमा के हो? बीपी कोइरालाले त्यसबेला परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद ठिक त्यही ढङ्गमा चलेर सम्भव छ वा यसलाई नेपाली काङ्ग्रेसले नयाँ ढङ्गमा व्याख्या गर्दैछ? यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्राध्यापक डाक्टर गोविन्द राज पोखरेलसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको कुरा गर्दा जति बेला उहाँ नेपालको जननिर्वाचित पहिलो प्रधानमन्त्री हुनुभयो, उहाँले भन्ने गर्नुभएको एउटा दोहोनो गाई, एउटा सानो घर, बालबच्चाले पढ्न पाउन्, उनीहरूको समयमा स्वास्थ्य उपचार हुन सक्यो, नेपालको सन्दर्भमा प्रजातान्त्रिक समाजवाद त्यही हो भन्नुभएको थियो। यो झन्डै 65 वर्ष अगाडिको समाजवादको व्याख्या थियो। के लाग्छ अहिलेको समाजवाद बीपीलाई सम्झिएर व्याख्या गर्दै गर्दा के हो लोकतान्त्रिक समाजवाद?
वास्तवमा यो समाजवादको अब बहस अथवा शब्द नै अब 18औं शताब्दीमा यो शब्द आएको चाहिँ समाजवाद भन्ने, तर त्योभन्दा पहिले पनि जब यो हाम्रो जुन इभोल्युसन भयो मान्छेको विकास क्रममा, हाम्रो सभ्यताको विकास क्रममा जब हामी कृषिबाट व्यापारतिर उद्योगतिर लाग्यौँ, मान्छेहरूको बसाइसराई गर्ने, अब मान्छेको श्रम गर्ने तरिकामा चाहिँ परिवर्तन आयो होइन, औद्योगिकरण भयो। अब कोही मान्छेहरू बलिया टाठाबाटाले जग्गा जमिनहरू धेरै कब्जा गर्यो, उद्योगपतिहरू भए, अब मजदुरहरू गरिब भए र मान्छेहरूको बिच चाहिँ विभेद धेरै देखियो।
हजुर।
आर्थिक विभेद, सामाजिक विभेद देखिएपछि थुप्रै विशेष गरी युरोपियन दर्शन शास्त्रीहरूले कसरी समाजमा मानिसबीच विभेद अन्त गर्न सकिन्छ, सबैलाई एउटा मर्यादित जीवन कसरी बाँच्न दिन सकिन्छ भनेर थुप्रै बहस गरे। त्यही क्रममा वास्तवमा अब यहाँ चाहिँ समाजवादको उल्लेख गर्दाखेरि कम्युनिस्टले त्यो आइडियाले पनि मार्क्सको पनि एउटा पाटो आउँछ। त्यसै थुप्रै छन् समाजवादको व्याख्या गर्नेहरू। तर सन् 1884मा यो फ्याबियन सोसाइटी भनेर बेलायतमा जब गठन गरियो, त्यो चाहिँ बर्नार्ड रसेलहरूदेखि लिएर सबै मिलेर, किनभने मार्क्सले अब बन्दुकको नालबाट अथवा हिंसाको माध्यमबाट यो समाजमा भएको विभेद, विशेष गरी पुँजीपति वर्ग धनीहरूले गरिबलाई शोषण गरेका छन्, त्यसलाई अन्त्य गर्न चाहिँ सशस्त्र क्रान्ति नै गर्नुपर्छ र पुँजीपतिहरूलाई निमट्यान नै पार्नुपर्छ भन्ने जुन मार्क्सको जुन राजनीतिक पाटो थियो, उहाँको आर्थिक पाटो लागू गर्नलाई राजनीतिक पाटो भनौँ थियो। तर फ्याबियन सोसाइटीले आएर के भन्यो भनेदेखि होइन, यो मान्छेलाई त not through revolution but through evolution, अर्थात् अहिंसात्मक बाटोबाट संसदमा निर्वाचित भएर पनि राम्रा नीति तथा कार्यक्रम ल्याएर यो समाजको विभेद, विशेष गरी मान्छे मान्छे बिच भएको जुन विभेद छ त्यसलाई कम गर्न सकिन्छ र मान्छे जनताको चाहिँ जीवन सुखी बनाउन सकिन्छ भनेर 1884बाट जुन एउटा अभियान सुरु भयो, विशेष गरी मार्क्स चाहिँ 1883मा बित्नुभयो, त्यसपछि फ्याबियन सोसाइटीले त्यो लिएर आयो। त्यसपछि हामी युरोपमा पनि थुप्रै हेरौँ, थुप्रै मान्छेहरू पार्लियामेन्टमा गएर बिमा, शिक्षा, स्वास्थ्य लगायतका नीतिहरू लिएर आए र त्यो नीतिले गर्दाखेरि थुप्रै मान्छेहरू होइन साँच्चै संसदमा गएर, अब स्विडेन हेर्नुहोस् होइन, सबै संसदमा गएर पनि जनताको पक्षमा नीति ल्याउन सकिन्छ र यो आर्थिक विभेद हटाउन सकिन्छ भनेर आयो। त्यस कारणले तत्कालीन बेलामा समाजवाद के थियो भने यो समाजमा भएका सामाजिक र आर्थिक विकृतिहरूलाई सम्बोधन अथवा विभेदहरूलाई सम्बोधन गर्यो भने समाजवाद आउँछ भन्ने थियो। पछि गएर जब औद्योगिक क्रान्ति यसरी भयो कि तपाईँ पुँजी सङ्कलन गर्नेहरू एउटा सानो वर्ग भयो। तपाईँले मार्क्सको समय यदि बेलायतमा हेर्नुहुन्छ भनेदेखि देशको अधिकांश सम्पत्ति चाहिँ 10% जनताकोमा थियो, तर अहिले बाँडिएको छ त्यो। अहिले त्यो कति प्रतिशतले कति प्रतिशत सम्पत्ति कब्जा गर्छन् भन्ने अहिले धेरै डिस्ट्रिब्युट भएको छ। त्यसकारणले अनि त्यसपछि के भने होइन, अब सामाजिक इस्युहरू त सम्बोधन भए, अब यो आर्थिक इस्युलाई चाहिँ पुँजीवादमा सुधार गऱ्यौँ भने बेरोजगारी भत्ता, श्रमिकलाई बिमा, 8 घन्टा आराम गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने, 8 घन्टा काम गर्ने होइन लगायतका, अब महिलाहरूलाई सुत्केरी बिदा दिने, चाइल्ड लेबर नराख्ने लगायतका संसदबाट कानुन ल्याएर पुँजीवादमा सुधार गऱ्यो भनेदेखि समाजवाद आउँछ भन्ने भयो। अब अहिले आएर अहिलेको परिवेशमा हेर्छौँ भने अब त्यो पुँजीवादको सुधार पनि धेरै भइसक्यो। अहिले तपाईँ
बीपीको कुरा गर्दा उहाँ 1960sतिर प्रधानमन्त्री हुनुहुन्थ्यो नि, होइन?
हो, म आउँदैछु त्यसमा, होइन म आउँदैछु त्यसपछि।
तपाईँ धेरै पछाडि जानुभयो र मैले अलि अगाडि ल्याउन खोजेँ।
त्यही बीपीको पालामा के भयो भने पुँजीवादको सुधार गर्नुपर्छ भन्नेतिर चाहिँ गयो। किन 1960sमा त्यति बेला के थियो भने नेपालमा उद्योग धन्दा थिएनन्, मान्छेहरू धेरै पढेका थिएनन्, जमिन मात्रै थियो र आफ्नो जमिनमा परिश्रम गरेर पसिना बगाएर खान पाउनु, दुई छाक खान पाउनु, आफ्नै गाई दुहुनु भएर खान पाउनु, आफ्नै घर हुनु, साना आफ्ना परिवारलाई बच्चा बच्चीलाई विद्यालय पठाउन सक्नु, अस्पताल जानु, बाटोघाटो हुनु, त्यो भनेकै समाजवाद थियो त्यति बेला। किन त्यो उद्योगै थिएनन् नि। र बीपीकै हेर्नुहुन्छ 2007 सालदेखि 2017 साल पुस 1 गते नै उहाँले गर्न लागेको जुन भाषण थियो त्यो भाषणमै उहाँले भन्नुहुन्छ अब विशुद्ध कृषिमा मात्रै रूपान्तरण गरेर अथवा सुधार गरेर चाहिँ जीवनस्तर उकास्न सकिने, अब त हामीले कृषिमा आधारित उद्योगहरू गर्नुपर्छ। भन्दा 10 वर्षमै उहाँले आफ्नो विचारलाई समयानुकूल बनाउनु भयो। हामीले धेरैले भन्ने गर्छ बीपी अहिले हुनुहुन्थ्यो भने आइप्याड लिएर भाषण गर्दै हिँड्नुहुन्थ्यो होला, होइन? अहिले त एआई पनि आएको छ भन्नाले त्यति गतिशील उहाँको समाजको र यो मानव विकासको क्रम कसरी परिवर्तन भएको छ, बाह्यतिर के छ। अहिले जस्तो युट्युब, टेलिभिजन त्यो थिएनन् त्यति बेला, रेडियो तर एक महिनामा आउने विदेशी पत्रिकाहरू थिए, त्यो पढेर पनि संसारमा के भइरहेको छ भनेर उहाँले आफ्नो विचारलाई नेपालमा त्यही अनुसार कसरी जान सकिन्छ भन्नुहुन्थ्यो। अब 17 सालमा आएर उहाँले के भन्नु, त्यति बेलाको समाजवाद भनेको कृषिमा पनि गर्ने, सबैलाई बिर्ता उन्मूलन गरेर सबैलाई जमिन पनि दिने, तर नौजवानहरू धेरै बेरोजगार हुन थाले, तिनीहरूको लागि चाहिँ उद्योग धन्दा चाहिन्छ तिनीहरूलाई रोजगारी हुनको लागि। अब पढ्न थाले मान्छेहरूले, विद्यालय भयो होइन। 7 सालको बजेट 8 सालमा ल्याएको बजेटमा के भनेछ नेपाली काङ्ग्रेसले, प्राथमिक शिक्षालाई फ्री गर्ने, माध्यमिक शिक्षामा फिस लिने भनेको छ। पछि आएर 48 सालमा के भन्यो फेरि काङ्ग्रेसले कि अब निम्न माध्यमिक विद्यालयसम्मको विद्यालय फ्री भन्यो। अब अहिले संविधान बनिसकेपछि त माध्यमिक विद्यालयसम्म फ्री भन्यो, आर्थिक हैसियत पनि हामी बढाउँदै लग्यौँ। त्यही किसिमले समाजवाद पनि तत्कालीन अवस्थामा जमिन मात्रै हाम्रो आधार, उत्पादनको आधार जमिन मात्रै भएको हुनाले जमिनमा डिस्ट्रिब्युसन भन्ने भयो। अब पछि आएर उत्पादनको आधार जमिन मात्रै होइन, हामी त उद्योगमा हुन्छ, जमिनबाट कृषि उद्योग हुन्छन्, जलस्रोत हुन्छ भनेर अनि फेरि 48 सालमा आएपछि अलिकति हामी संसारतिर जोडिन लाग्यौँ। किनभने अहिलेको समाजवाद तपाईँले युरोपियन मोडेल, पश्चिमी युरोप भन्छौँ हामी सबैले, जुन बेस्ट चाहिँ समाजवाद, त्यसले के भन्छ भने अब अहिले त ग्लोबलाइजेसन, तपाईँ संसारसित जोडिनुपर्छ। अङ्ग्रेजीमा भन्छ मुभमेन्ट अफ 5 थिङ्स भन्छ। सामानको आदान प्रदान, जुम्लाको स्याउ भद्रपुरमा ल्याउनु पर्यो, सप्तरीको टमाटर जुम्ला पुर्याउनु पर्यो, त्यसले समृद्धि ल्याउँछ। जापानका टुरिस्ट मुस्ताङ पुर्याउनु पर्यो, झापाका टुरिस्ट हाम्रो जुम्लातिर घुम्न पठाउनु पर्यो, त्यसले गर्दाखेरि समृद्धि, आर्थिक गतिविधि बढ्छ। पैसा ल्याउनु पर्यो होइन। कर्णालीमा चाहिँ अब तपाईँको काठमाडौँको मान्छेले गएर होटेल खोल्यो भने अथवा जर्मनीको मान्छे आएर हाइड्रो पावर बनाइदियो भने मुभमेन्ट अफ मनी भन्छ, मनी हुनु पर्यो। अर्को मुभमेन्ट अफ इनर्जी, अहिले हामीले बङ्गलादेशमा शुद्ध ऊर्जा बेच्न थालेछौँ, त्यसले हामीले आम्दानी गरेर हाम्रा स्कुलहरू विद्यालयहरू बनाउन सक्छौँ। त्यसपछि मुभमेन्ट अफ आइडिया, करिब 40,000 नेपालीले नेपालमा बसेर विदेशमा सफ्टवेयर बेचेर अहिले कमाएका छन्। भन्दाखेरि यो पाँचवटा चिजको जुन गतिशीलता छ यो भयो भने अहिलेको समाजवाद आउँछ। त्यस कारणले समाजवाद भनेको मानव सभ्यताको विकास क्रमसँगै यो समाजमा अर्थतन्त्रमा हुने जुन प्रविधिमा जुन हुने परिवर्तन छ, हामी डोगमेटिक जुन कम्युनिस्टले जस्तो मार्क्सले चाहिँ पुँजीपतिलाई ध्वस्तै पार्नुपर्छ भनेर अहिले पनि आएर हामी चाहिँ त्यो मिडिएबल एजको जस्तो चाहिँ कुरालाई चाहिँ अहिले हामी गर्न सक्दैनौँ। हामीले समयानुकूल प्रविधिको विकास, समाजको विकास, चेतनाको विकास अनुसार चाहिँ समाजमा बस्ने सबै व्यक्तिहरूलाई को कसरी मर्यादित जीवन बनाउन सकिन्छ, कस्ता कस्ता नीतिगत औजारहरू प्रयोग गर्न सकिन्छ। हाम्रो साध्य त एउटै हो।
तर तपाईँले यति व्याख्या गर्नुभयो नि, तर काङ्ग्रेसको डकुमेन्ट हेऱ्यो भने बीपीले यसो भन्नुभएको थियो प्रजातान्त्रिक समाजवाद यो हो भन्ने भन्दा धेरै अगाडि बढ्या चाहिँ देखिँदैन।
छन्, तर हामी धेरै त्यो बाहिर ल्याउँदैनौँ, हामी अध्ययन पनि गर्दैनौँ। धेरै साथीहरू त्यस्तो पनि हुनुहुन्छ। विशेष आर्थिक रूपले तपाईँ महेश आचार्य, रामशरण महतको पालामा बनाएका दस्तावेजहरू हेर्नुभयो भने छ, तर त्यसलाई अब डिटेल डाउन भएन अथवा त्यसलाई विस्तृतीकरण गरिएन, जनताले बुझ्ने भाषामा हामीले लगेनौँ होला। तथापि हामीले हाम्रो समाजवाद भनेको साध्य एउटै हो। अहिले पनि हामी म त प्रशिक्षणमा जाँदा भन्ने पनि गर्छु, साध्य भनेको त्यही हो, सबै मान्छेलाई मर्यादित जीवन बाँच्न पाउनुपर्छ।
जीवन बाँच्न पाउने व्यवस्था।
त्यसो भनेको तपाईँ खाना नपाएर भोकले मर्नुमा तपाईँलाई तपाईँको स्वास्थ्यलाई फाइदा गर्ने खाना हुनु पर्यो तपाईँलाई। अब त्यो खानाको लागि त धेरै काम गर्नुपर्छ नि। किसानले उत्पादन गर्नुपर्छ, कर्मचारीले तलब पाउनुपर्छ, व्यवसायीले व्यवसाय गर्नुपर्छ, धेरै काम छ होइन। तपाईँको चाहिँ खानाको लागि चाहिँ अब जुम्लाको स्याउ भद्रपुरमा लानलाई बाटो खन्नुपर्छ, ट्रक चाहियो, स्टोरेज चाहियो, जुम्लामा स्याउ उत्पादन बल्ल खाना पाइन्छ नि। त्यसैले जब त्यो एउटा साध्य हो हाम्रो। त्यसपछि हाम्रो अर्को चाहिँ भनेको अब औषधि उपचार नपाएर अकालमा कसैले पनि जीवन गुमाउन नपरोस्। अहिलेको 21औँ शताब्दीको प्रविधि तपाईँको मेडिसिन यो नपाइकन नेपालीहरूले हाम्रो अल्पायु नहोस्, मान्छेलाई अकालमा मर्न नपरोस्, त्यो अर्को हाम्रो साध्य हो। तर त्यसको लागि त गर्नु पऱ्यो नि, डक्टरहरू पढाउनु पऱ्यो, अस्पताल खोल्नु पऱ्यो, औषधि हुनु पऱ्यो, बिमाका जुन हामीले लिएर आयौँ बिमाका औजारहरू ल्याउनु पऱ्यो, त्यसलाई कार्यान्वयनमा लानु पऱ्यो, अब प्रशस्त मात्रामा बेड खोल्नु पऱ्यो। अहिले मिडल क्लास कस्तो सफर गरिरहेको छ। तपाईँ अस्पतालमा जाँदा एउटा साधारण उपचारलाई 5 लाखदेखि 20 लाखसम्म लाग्छ होइन। उसलाई चेतना त छ, उपचार गरेपछि बाँचिन्छ, तर माध्यम छैन नि। त्यस कारणले त्यो कुरा चाहिँ साध्य हाम्रो, त्यो साधनलाई चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसै किसिमले अरू पनि छन् भन्दाखेरि साध्य बीपीको पालामा र अहिलेको पालामा परिवर्तन हो, तर साधनहरू हामीले प्रयोग गर्ने नीतिगत औजारहरू, आर्थिक मोडेलहरू, आर्थिक हामीले ल्याउने नीतिहरू, कानुनहरू त्यसमा अहिले परिवर्तन भएको छ।
एउटै हो। जस्तो तपाईँले पश्चिमा मोडलको कुरा गर्नुभयो जहाँ पुँजीवाद छ भनिन्छ नि, अहिले पनि त्यहाँ पनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराको ग्यारेन्टी राज्यले गर्छ। तर हामी कहाँ भन्यो भने स्वास्थ्यलाई निजीकरण गरियो, शिक्षालाई निजीकरण गरियो, अनि तपाईँले भने जस्तो एउटाले उपचार गर्न 20 लाख खर्च गर्नुपर्ने अवस्था आयो होइन। अनि तपाईँ समाजवादी बाटोमा छु भन्न मिल्छ?
ठ्याक्कै यहाँले गजब गर्छ। तपाईँले घाँटी हेरेर हाड निल्नुपर्ने हुन्छ। 2048 सालमा आउँदाखेरि हाम्रो आर्थिक अवस्था जर्जर थियो। पञ्चायतले विकासको मूल फुटाउँ भनेर व्यापक रूपमा ऋण लिएको थियो। हाम्रो प्रति व्यक्ति आय एकदम न्यून थियो, हाम्रो आयु 54 वर्ष थियो। त्यसपछि हाम्रै नेपाली काङ्ग्रेसको सरकार आएको बेलामा हरेक गाविसमा त्यति बेला स्वास्थ्य चौकी खोलियो होइन, स्वास्थ्य चौकी खोलियो। अहिले त्यो वडा स्वास्थ्य कार्यालय भएको छ। त्यसमा सिटामोल, जुकाको औषधि, आइरन चक्कीहरू बाँड्न सुरु गरियो। किन त्यति बेला करिब करिब 60% बालकहरू खराब दूषित पानी पिएको कारणले उनीहरूलाई विभिन्न किसिमको जुका लाग्ने, टाइफाइड हुने, झाडा बान्ता हुने विभिन्न रोग लाग्थ्यो। अहिले त्यो अलमोस्ट निर्मूल भएको छ होइन। त्यस कारणले हामीले के गर्यौँ, हाम्रो आर्थिक हैसियत अनुसार बिस्तारै बिस्तारै इन्स्टिट्युसनहरू बनाउँदै गयौँ। त्यसपछि 72 सालमा जब सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, व्यापक रूपमा मान्छेहरूका निवेदन आए, क्यान्सर भएको छ, उपचार पैसा चाहियो भनेपछि सिंहदरबारमा निवेदन दिने त पहुँचवाला मान्छे मात्रै हो, दूरदराजको कालीकोट र सप्तरीको मान्छेले त दिन सक्दैन। त्यसपछि छलफल भएपछि हामीले बिमाको कार्यक्रम ल्यायौँ। बिमाको कार्यक्रम 3वटा जिल्लामा सुरु गरियो, कैलाली, बागलुङ र इलाममा प्रशिक्षणको रूपमा। पछि चाहिँ प्रचण्ड प्रधानमन्त्री हो, तर हाम्रा महामन्त्री गगन थापा चाहिँ स्वास्थ्य मन्त्री हुनु। त्यो बेलामा चाहिँ संयुक्त सरकारले स्वास्थ्य बिमा ऐनै लिएर आएर अहिले बिमा छ। अब नीति त हामीले ल्यायौँ, त्यो बिमाको रकम कति छ, बिमाको कार्यान्वयन गर्ने सुशासनको पाटो कस्तो छ, कार्यान्वयन पक्ष खराब भएको कारणले मान्छेले सुविधा पाइरहेको छैन। त्यस कारणले नीति बनाउनु अर्कै कुरा हो। त्यसको कार्यान्वयन पक्षमा कमजोरी भनेको हाम्रो संस्थागत कमजोरी, हाम्रो क्षमताको कमजोरी, हाम्रो पारदर्शिता राख्ने प्रणालीको विकास नहुनु, हाम्रो त्यो चेतना नहुनु, मान्छेलाई खबर नहुनु, त्यो बिमाले कभर गर्ने खालका पूर्वाधार नहुनु, तिनी कमजोरी त हामीले सुचाउन सक्छौँ नि। तर दर्शन अनुसार त हामीले ल्यायौँ नि त्यो। त्यसैले जस्तै कर्णालीमा पढ्ने दलितहरूलाई चाहिँ
आरक्षण दिनु,
आरक्षण, नास्ता विद्यालयमा दलितका विद्यार्थी काम गर्नु पर्यो, घर कहानी छैन भनेपछि ल विद्यालयमा नास्ता दिनेहरूलाई होइन, भएपछि काम गर्न जानु परेन नि बच्चा।
त्यो सुरुवात गऱ्यौँ। त्यति बेलाको हाम्रो अर्थतन्त्र 12 खरब अर्बको राजस्व उठ्ने त्यति बेलाको मूल्यमा 48 सालमा, अहिले जस्तो होइन नि त। त्यस कारणले हामीले पनि बिस्तारै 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 त्यही पश्चिमा मोडेलको सुरु गर्न खोजेको हो। तर हामीले यहाँ बुझ्न के छ भने अर्थशास्त्रमै भन्छ तपाईँको 72को नियम हुन्छ एउटा, तपाईँको अहिले हाम्रो $1300 प्रति व्यक्ति आम्दानी छ। यसलाई 2 गुणा गर्नलाई 7 वर्षमा हामीलाई 10% आर्थिक वृद्धि दर चाहिन्छ, जुन हामी कहिल्यै इतिहासमा पनि प्राप्त गरेका छैनौँ। अब हामीले 5 वर्षमा हुने सरकारले $5000 हाम्रो प्रति व्यक्ति आय गराउँछ भाषण गर्दा जनताले पताउँछ, बुद्धिजीवीले पनि हो भन्छन्, होइन लेख्छन्, हाम्रो लेख्दैनौँ, काङ्ग्रेसले लेख्दैन त्यस्तो, तर हाम्रा यहाँका बुद्धिजीवीले पनि त्यो चाहिँ हो भनेर ताली ठोक्छौँ।
तपाईँ घोषणापत्रमै लेखिदिनुहुन्छ।
त्यस कारणले विकास भनेको तपाईँले सपनामा यहाँबाट बुद्धेर चढेर नेपालगञ्ज गएको उठ्दाखेरि बिस्तारै भएको जस्तो होइन यो विकास पनि। यसको लागि दुःख गर्नुपर्छ, नीति ल्याउनुपर्छ, लाग्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, क्षमता अभिवृद्धि गर्नुपर्छ, सबै संयन्त्रहरू परिचालन गर्नुपर्छ, एउटा राजनीतिक स्थिरता कायम गर्नुपर्छ, गलत राजनीतिक भाष्यलाई चिरेर सही राजनीतिक भाष्य लिएर अगाडि बढ्नुपर्छ, जुन हाम्रो देशमा भएन। तर तपाईँले काङ्ग्रेसले ल्याएका नीतिहरू हामीले ल्याए त, हामीले 48 सालदेखि 51 सालसम्म समाजवादको कुरा गर्नुहुन्छ, हामीले 8000 प्राथमिक विद्यालयको दरबन्दी स्वीकृति गरेका छौँ। 16 सालमा तपाईँले हेर्नुहोला, 16 सालमा स्थापना भएका 66 सालमा धेरै गोल्डन जुब्ली मनाए विद्यालयले, स्वर्ण जयन्ती मनाएका छन् 66 सालमा। किनभने 16 सालमा थुप्रै माध्यमिक विद्यालय प्राथमिक विद्यालय खोलिएको रहेछ बीपी को पालामा सुवर्ण शमशेर अर्थमन्त्री हुँदाखेरि। अब मेरै जिल्लामा एकदम दुर्गम ठाउँमा पनि अन्धनाशक विद्यालय भन्नेको छ, नाशक मान्छेका आँखा खोलिदिएको शिक्षाले भन्दाखेरि मान्छेलाई शिक्षामा पहुँच, स्वास्थ्यमा पहुँच, पूर्वाधारमा प्रत्येक निर्वाचन क्षेत्र पहुँच।
अन्धनाशक। तपाईँले भनेको कुरा ठिक।
तर म भन्दैछु, तर के भइदियो भने हामीले हाइड्रो पावरका नीति ल्यायौँ, आज त बेच्न थाल्यौँ त हाइड्रो पावर हामीले। तर नेपालमा विशेष गरी वामपन्थीहरूले के गर्नु भने हाइड्रो पावरमा विदेशी लगानी ल्याउनु हुन्न, हामीले ऊर्जा बेच्नुहुन्न, अब यता बनाउन पनि हुन्न, बनाएर बेच्न पनि हुन्न भन्ने जुन किसिमको एउटा भाष्य एउटा होला नि, त्यसमा कमजोरी होला हाम्रो
तर आजकल त कम्पिटिसन चलाएको छ, यति हजार मेगावाट बनाउँछौँ भन्न थालेका छन्।
होइन बल्ल उहाँहरूको। तर उहाँहरूले नेकपा माओवादीले 52 सालमा हिंसात्मक द्वन्द्व मचाएर हामी त 2 दशक त हाम्रो देश त्यत्तिकै भयो नि त। 2 दशक 20 वर्ष भनेको एउटा मान्छे
द्वन्द्व नै एक दशक भयो।
एक दशक त ट्रान्जिसन संविधानै बनाउनु लाग्यो नि त हाम्रो ट्रान्जिसनमा। भन्दाखेरि तपाईँले 20 वर्ष एकजना नेपालीको जिन्दगीको 20 वर्ष भने त एक जुनी हो। द्वन्द्व सुरु हुँदा 20 वर्षको मान्छे द्वन्द्व र सङ्क्रमणकाल सकिँदा 40 वर्ष भयो, उसले केही गर्न पाएन नि, लगानी आएन, रोजगारी पाएन, हाइड्रो पावर डेभलपमेन्ट भएनन्। 14 खरब त लोड सेडिङको कारणले हामीले गुमाएका छौँ, द्वन्द्वको कारणले कति पूर्वाधार गुमाएका छौँ। त्यस कारणले यो गलत राजनीतिक बाटो र हामीले पनि अलिकति सुशासनमा बढी ध्यान नदिनाले
तपाईँले यति सबै व्याख्या गरिराख्दाखेरि बीपी कोइरालाको कङ्ग्रेसले सबै कुरा उदारीकरणतिर लगेर समाजवादको बाटो छोड्यो भन्ने आरोप त अहिले पनि खेप्नुहुन्छ तपाईँ।
ठ्याक्कै यही हो। यदि अहिले पनि आज बल्ल कम्युनिस्टका साथीहरूले भन्दै हुनुहुन्छ, यदि 48-49 सालमा निजीकरण नगरेको भए देश पहिले टाट पल्टिसक्थ्यो। र यहाँ फेरि निजीकरण काङ्ग्रेसलाई आरोप लाउँछ, हेर्नुहोस्, निजीकरण 7औं पञ्चवर्षीय योजनामा सुरु भएको पञ्चायतमा 2042 सालको बजेटमा प्रकाश चन्द्र लोहनीजीले उहाँको बजेटै हेरौँ, त्यसपछि 43, 44, 45, 46 सालसम्म भरतबहादुर प्रधानका बजेट वक्तव्यमा उहाँहरूले निजीकरणै गर्ने भन्नुभएको छ।
पञ्चायतकालमै।
13वटा संस्था निजीकरण प्रयास गर्नुभएको थियो, तर कसैले पताएन सरकारबाट किन्नलाई। हामी जब पाउने राजस्वको 17.4% 48-49मा आउँदाखेरि जब घाटा गयो नि संस्थानहरू, राजस्वको 17.4%, अनि बल्ल आँखा धेरै अप्ठ्यारो परिसकेपछि निजीकरणमा गएको हो। र निजीकरण पनि भनेको छ, जस्तै भृकुटी कागज कारखानामा केही लगानी गरेको थियो किन्नेमालाले, तर बजारै भएन कागजको, र मेटेरियलै महँगो भयो, प्रतिस्पर्धी हुन सकेन, अनि उनीहरूले बन्द गर्नु पर्यो। त्यो जग्गा उद्योगमै लगानी गर्नुपर्छ भन्ने शर्त छन् त्यहाँ, त्यही भएर जग्गा बेच्न पाएको छैन। त्यस कारणले त्यो साथीहरूले त्यता मात्रै हेरे, तपाईँहरूले 8000 प्राथमिक विद्यालय खोलेको, 3914मा स्वास्थ्य चौकी खुलेको, विश्वविद्यालय खुलेको, हाइड्रो पावर जलस्रोतको नीति ल्याएको, मुजफ्फरपुर ढल्केबार प्रसारण लाइन 2048 सालको बजेटमा हामी कहाँ बिजुली धेरै भयो भने भारतमा बेच्ने, भारतमा हामीलाई चाहियो भने भारतमा ल्याउने भनेर त्यो बाटो खोल्ने बजेट त्यति बेला राखेको द्वन्द्वको कारणले बल्ल 72 सालमा सम्पन्न भएको छ। त्यस कारणले दीर्घकालीन एकदम दूरदृष्टिले काङ्ग्रेसले नीतिहरू ल्याएको थियो र यदि माओवादीको हिंसात्मक द्वन्द्व नभएको भए र एमाले साँगुरो राष्ट्रवाद गरेर हाइड्रो पावरमा लगानीमा जुन अहिले उहाँहरू एकदम
अरुणको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
अरुणको तपाईँको अनुदान होइन सहित बनाउन लागेको अरुणलाई रोकेर आखिरी पछि त उहाँहरूले नै शिलान्यास गर्नुभयो नि त अरुण तेस्रो। त्यस कारणले लोड सेडिङले 14 खर्ब हामीले डुबाएका छौँ, जुन द्वन्द्वले अरुण तेस्रो लगायतका कारणले हो। भन्नाले एक प्रकारको जुन संसार मैले भने नि, संसार जसरी परिवर्तन भएको छ हो, तपाईँ केही चिजमा आत्मनिर्भर हुनुपर्छ। म यहाँ भन्न मिल्छ मिल्दैन, म एक कुरा भन्छु। यदि हामीले 49 सालमा नेपाली काङ्ग्रेसले जलस्रोत नीति जुन ल्याएको थियो, ल यहाँ निजी क्षेत्रले हाइड्रो पावर डेभलप गर्न सक्छ, बढी भएको इन्डियामा बेच्न सक्छौँ, देशमा पनि बेच्न सक्छौँ भनेर, अनि माओवादीले हिंसात्मक द्वन्द्व सुरु नगरिदिएको भए, एमाले विभिन्न वितण्डा नमचाएको भएर हाइड्रो पावर प्रशस्त उत्पादन भएको, यदि 10,000 मेगावाट हाइड्रो उत्पादन गर्ने, हाम्रै उद्योगहरूले प्रयोग गर्ने, हामीले एलपिजी नल्याएर खाना त्यसैले पकाउने, गाडी त्यसैले चलाउने र बाँकी रहेको करिब करिब 20,000 गऱ्यो भने 10,000ले हामीलाई पुग्छ, 10,000 जति हामीले बाहिर बेच्यौँ भने करिब करिब 4 खर्ब रुपियाँ जति आउँछ। 4 खरब भयो भने अहिले हाम्रो 77 जिल्लैलाई शिक्षा र स्वास्थ्य हामीले फ्री गर्न सक्छौँ। पहिला त सम्पत्ति कमाउनु पर्यो नि भन्नाले अनुमानित रूपमा मैले तथ्याङ्क दिएको, यो एक्ज्याक्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब।
त्यस कारण मैले के भन्छ, समाजवाद भनेको साध्य हामीले छोडेनौँ, साधन समयानुकूल हामीले विभिन्न किसिमको प्रयोग गऱ्यौँ। म पहिला इन्जिनियरिङ पढ्दा भालुवाङबाट हिँडेर प्युठान जान्थेँ, अहिले म भालुवाङबाट प्युठान आफ्नै गाडी लिएर जान्छु। साधन त फरक भयो नि, मलाई उद्देश्य त मेरो घर पहुँच्ने हो नि। त्यस कारणले समयानुकूल हामीले संसारमा जुट्ने हिसाबले साधन प्रयोग गऱ्यौँ, तर उद्देश्य हाम्रो नेपाली जनतालाई सुशिक्षित बनाउने, मर्यादित जीवन बनाउने कसरी भन्ने छ, त्यो परिवर्तन छैन।
अब एउटा मात्रै प्रश्न गरेँ मैले तपाईँलाई, जस्तो बीपीले के भन्नुहुन्थ्यो भने साम्यवादमा प्रजातन्त्र थपिदिनु समाजवाद हुन्छ, समाजवादबाट प्रजातन्त्र झिक्दिनु साम्यवाद हुन्छ भन्नुहुन्थ्यो। अहिलेको समाजवाद चाहिँ सबैको उस्तै उस्तै सुनिन्छ, कम्युनिस्ट पार्टीले भन्ने समाजवाद अनि तपाईँ हामीले स्वीकार गरेको समाजवाद उन्मुख संविधान छ नि अहिले त, भनेपछि त कसैको केही फरकै जस्तो लाग्न छाड्यो नि।
होइन, त्यति होइन, उहाँले होइन, अब त्यही त हो नि, त्यो जुन राजनीतिक दलले बोल्ने र गर्ने फरक भएपछि मान्छेले कुरो यही आउँछ। त्यति बेला के थियो भने तपाईँले भारतमा पनि सरकारले उद्योग खोलेको थियो, बेलायतमा कोइला कारखानादेखि लिएर रेलवे सबै सरकारले चलाउँथ्यो, हस्पिटल त अहिले पनि चलाउँछ, जर्मनीमा रेलवे सरकारले चलाउँथ्यो, कोइला कारखाना सरकारले हुन्थ्यो। समयानुकूल एकपटक जब यस्तो परिस्थिति थियो, सबै ठुला ठुला उद्योगहरू पब्लिक इन्टरप्राइज थिए, अनि बिस्तारै के भयो, तिनी घाटामा हुँदै गए, प्राइभेटमाथि आए र तिनलाई निजीकरण गर्दै गइयो, कसैलाई पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा गइयो, कसैमा सेयर बेचियो होइन। जस्तै यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क, त्यो हामीले मोडेल कन्सल्ट ल्याएर मोडेल नअपनाएको भए त डुब्थ्यो नि पहिले, अहिले त प्राइभेटसित प्रतिस्पर्धा गरेका छन्। त्यस कारणले त्यति बेलाको अवस्थामा उद्योग पनि सरकारले खोलेको, सबै उत्पादन सरकारले गर्थ्यो, इन्डियामा पनि गर्थ्यो नि, सबैले खादी थिए सबै थियो।
बैङ्क सरकारी मात्रै त थियो पञ्चायतकालभरि।
त्यति भएपछि ल अब यो उत्पादन पनि सरकारले गर्ने रहेछ, अब स्वतन्त्रता भयो भने त काङ्ग्रेस कम्युनिस्ट फरक हुने रहेछ भन्ने त्यति बेलाको परिवेशमा बीपीले भन्नुभएको हो। तर आज बीपी हुनुभएको भए के भन्नुहुन्थ्यो, अहिले हामीले प्रविधि गरेर नेपाली युवाहरूले सफ्टवेयर विदेशमा बेच्नुपर्छ होइन, सरकारले अस्पताल, स्वास्थ्य, शिक्षा, बाटो, वातावरण, बिमा यिनी मात्र हेर्ने हो, अरू सबैलाई दिनुपर्छ भनेर बीपीले नै भन्नुहुन्थ्यो। किन त्यसले चाहिँ रोजगारीका अवसर सिर्जना हुन्छ, राज्यले आम्दानी गरेपछि कालीकोटमा, सप्तरीमा, कपिलवस्तुमा अस्पताल खोल्न सक्छ, विद्यालय खोल्न सक्छ, गरिब जेहेन्दारलाई छात्रवृत्ति दिन सक्छ, अनि माध्यमिकसम्म शिक्षा नै फ्री गर्न सक्छ। त्यो त राज्यले गर्ने हो नि, जब राज्य किन त्यो डिमान्ड बढ्दै जसरी युरोपमा भएको छ। अहिले तपाईँ नर्वे स्विडेनमा जानुहोस् न, स्विडेनमा नर्वेमा जानुभयो भने 4 वर्षसम्मको बच्चा लिएर बाबुआमा जो हिँडे पनि पब्लिक ट्रान्सपोर्टमा पैसा तिर्नु पर्दैन
अब भनेको कम्युनिस्टको र काङ्ग्रेसको समाजवादको भिन्नता चाहिँ के हो अलिकति?
होइन। मैले जे कम्युनिस्टहरूले चाहिँ पहिलाको जुन उहाँ अहिले पनि नेकपा एमाले अहिले छोडेको छैन, अलि अगाडिसम्म उहाँहरूले मार्क्सवाद लेनिनवाद मार्गदर्शनै भन्नुहुन्छ। त्यो मार्क्सवाद लेनिनवाद मार्गदर्शनको साँच्चै परिभाषा के हो भने देशमा एउटा पार्टीको सशक्त एउटा सेना हुन्छ, त्यो सेनाले पुँजीपतिहरूलाई निमट्यान्न पारेर देशमा सबैलाई बराबर बनाएर अनि प्रोलेटेरियटको सर्वहारा वर्गको राज्य स्थापना हुन्छ र हामी समाजवाद प्राप्त गर्छौँ भन्ने त्यो बाटो हो। मार्क्सवाद लेनिनवाद मार्गदर्शन भनेको त्यो हो। तर नेकपा एमाले, नेकपा माओवादीहरूको उहाँहरूको आफ्नै छुट्टै आर्थिक दर्शन छैन। म दावाका साथ भन्छु, उहाँहरूले जे नाम थपे पनि त्यसलाई बहुदलीय जनवादको आवरण राखे पनि, पुँजी उत्पादनको आवरण राखे पनि, नौलो अब जे जे छन्, किनभने नेपालमा पुँजीवादको अगाडि करिब करिब 60वटा विशेषण लगाइएको रहेछ होइन। भारतीय दलाल पुँजीवाद, भारतीय पुँजीवाद, साम्राज्य पुँजीवाद, शाही पुँजीवाद, काठे पुँजीवाद, बाज अनेक छ। त्यस कारणले उहाँहरूको आर्थिक नीति त्यही काङ्ग्रेसको समाजवादको आर्थिक नीतिको वरिपरि घुमेर शब्द चेन्ज गरेको मात्रै म दावाको साथ भन्न सक्छु।
वरिपरि घुमिरहेका छ। हस्, कार्यक्रममा सहभागी भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, आज समय दिनुभयो र मैले जानेका, मैले अध्ययन गरेका, मैले बुझेका र बीपीका लेखहरू पढेर जति पनि मैले सिकेका कुरालाई यहाँ चाहिँ भनिदिने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
आज हामीले बीपी कोइरालाको जन्म जयन्तीको सन्दर्भमा उहाँले प्रतिपादित गर्नुभएको प्रजातान्त्रिक समाजवादको सन्दर्भमा नेपाली काङ्ग्रेस कहाँनिर छ भनेर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्थशास्त्री प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।